Hello, good morning dear students. आज म फेरि उपस्थित भएको छु क्लास 8 को अल्जेब्रिक एक्सप्रेसनको पार्ट सेकेन्ड लिएर र आज हामी पढ्नेछौँ derivation of this algebraic formula and its uses. जसरी हामी हेर्न सक्छौँ, यो जति छ ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, जति फर्मुलाहरू छन्, यो फर्मुला डिराइभ कसरी भयो यो आज हामी सिक्छौँ र साथसाथै यसको युज गर्छौँ हामी एक्सर्साइज 8.2 मा। ल, अब हामी यसको डेरिभेसनतर्फ लागौँ। पहिलो हाम्रो छ ए प्लस बीको होल स्क्वायर। यसलाई हामी a plus b a plus b दुईपल्ट लेख्न सक्छौँ इजिली। त्यसपछि सिम्पली यसलाई के गर्ने, मल्टिप्लाई गर्ने, जस्तै एलाई ए प्लस बीसँग, फेरि बीलाई ए प्लस बीसँग, त्यो a into a a square plus ab plus b into a ab plus b into b b square. यो कति हुन्छ, a square ab plus ab भनेको 2ab plus b square. त ए प्लस बीको होल स्क्वायरको फर्मुला भयो तपाईँको a square plus 2ab plus b square. ठिक छ। अब हामी के गर्न सक्छौँ, एउटा यो फर्मुला भइसक्यो। अब के गर्ने, दुवै साइड माइनस टु एबीले सब्ट्र्याक्ट गर्ने। ए प्लस बीको whole square minus 2ab a square plus 2ab plus b square minus 2ab, दुवै साइड हामी माइनस टु एबी एड गर्न सक्छौँ। अब यो यस्तै रहन्छ माइनस टु एबी, यो two AB two B cancel हुन्छ, a square plus b square. ठिक छ। अब यो हाम्रो अर्को फर्मुला आयो, a square plus b square equal to a plus बीको whole square minus 2ab। यो पनि एउटा फर्मुला हो। जस्तै ए प्लस बीको whole square a square plus 2ab plus b square, यो हामी डिराइभ गर्यौँ यहाँबाट। ए प्लस बीको whole square a square plus 2ab plus b square. अर्को फर्मुला छ हाम्रो ए स्क्वायर प्लस बी स्क्वायरको ए प्लस बीको होल स्क्वायर माइनस 2ab। यहाँ आयो, यहाँ हामीको आइसक्यो a square plus b square equal to a plus बीको whole square minus 2ab। ल, त्यस्तै अब हामी अर्को डिराइभ गर्छौँ ए माइनस बीको होल स्क्वायर। ठिक छ। यसलाई हामी दुईपल्ट लेख्न सक्छौँ, a minus b a minus b गरेर सेम तरिकाले मल्टिप्लाई गर्ने, अनि a a minus b minus b फेरि a minus b a square minus ab minus ab plus b square minus ab minus minus plus b into b b square a square minus 2ab plus b square. यो ए माइनस बीको होल स्क्वायरको फर्मुला आयो a square minus 2ab plus b square. अब यसपछि हामी के गर्ने, ल हेरौँ। ए माइनस बीको whole square equal to a square minus 2ab plus b square आइसकेपछि अब दुवै साइड हामी प्लस टु एबी एड गर्ने, प्लस टु एबी एड गऱ्यौँ। एड गरेपछि ए माइनस बीको होल स्क्वायर प्लस 2ab, यो minus 2ab plus 2ab कटेर जान्छ, a square plus b square. अब हेरौँ यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको अलरेडी हामीले पहिला एउटा फर्मुला निकालिसकेका छौँ, ए प्लस बीको होल स्क्वायर माइनस 2ab। त्यस्तै यहाँ अर्को पनि फर्मुला आयो a square plus b square equal to a minus बीको whole square plus 2ab। यहाँ हेर्न सक्छौँ हामी a square plus b square equal to a square plus b square equal to a plus बीको whole square minus 2ab पनि आयो, ए माइनस बीको होल स्क्वायर प्लस 2ab पनि आयो र ए माइनस बीको whole square equal to a square minus 2ab plus b square पनि आयो। ल, अब हामी अर्को फर्मुला निकालौँ। अब निकाल्छौँ हामी ए प्लस बीको होल क्युबको। यसलाई हामी तिनपल्ट लेख्न सक्छौँ, a plus b a plus b a plus b. ठिक छ। ए प्लस बी, यो a plus b into a plus b भनेको ए प्लस बीको होल स्क्वायर हो, दुईवटा छ भने, र यसको हामीलाई फर्मुला थाहा छ a square plus 2ab plus b square. अब सिमिलरली अब तपाईँहरू आफैले गर्नु होला, ए प्लस बीलाई फेरि a square plus 2ab plus b स्क्वायरसँग multiply गर्नुहुन्छ भने आउँछ तपाईँको a cube plus 3a square b plus 3ab square plus b cube आउँछ। ए प्लस बीको होल क्युबको फर्मुला जुन हामीले यहाँ पढ्नु छ, ए प्लस बीको होल क्युबको a cube plus 3a square b plus 3ab square plus b cube. अर्को यो फर्मुला हेरौँ।
अर्को यहाँ हामी हेर्न सक्छौँ a cube plus b cube, यहाँ हामी यसमा 3 a square b plus 3 ab स्क्वायरमा यहाँ 3 ab common छ प्लस यहाँ ए प्लस बी। त यो पनि फर्मुला हुनसक्छ, यो पनि हुनसक्छ, ठिक छ। अब हामी हेरौँ कुन ए माइनस बीको होल क्युबको फर्मुला। सिमिलरली त्यस्तै a cube minus 3 a square b plus 3 a b square minus b cube हुन्छ। त्यस्तै गर्ने ए माइनस बीलाई तिनपल्ट लेख्ने, ए माइनस बी ए यो भनेको ए माइनस बीको होल स्क्वायर हो, जुन a minus b a square minus 2 ab plus b square, यसलाई हामी योसँग मल्टिप्लाई गर्छौँ भने यति भ्यालु आउँछ। र साथसाथै अब हेरौँ a cube minus b cube, अब यहाँ माइनस 3 एबी कमन लियो भने ए माइनस बी। ल यो पनि अर्को फर्मुला हाम्रो आयो। अब हेरौँ आइसकेपछि यो ए प्लस बीको होल क्युब ए माइनस बीको होल क्युबको दुई दुईवटा भ्यालु आइसक्यो, एउटा यो, एउटा यो, अर्को यो र त्यसपछि यो। अब हामी हेरौँ a cube plus b cube, यहाँबाट हामी हेर्न सक्छौँ ए प्लस बीको होल क्युबको जुन फर्मुला थियो a cube plus b cube plus 3 ab ब्राकेटमा ए प्लस बी, ठिक छ। यो ए क्युब प्लस बी क्युबलाई हामी यहाँ राख्न सक्छौँ, ए क्युब प्लस बी क्युबलाई यहीँ राखौँ र ए प्लस बीको होल क्युब यो 3 एबी यता आउँछ माइनस 3 एबी ब्राकेटमा ए प्लस बी, यो पनि एउटा ए क्युब प्लस बी क्युबको फर्मुला भयो। अर्को फर्मुला यहीँबाट डिराइभ हुन्छ ए क्युब माइनस बी क्युबको। यो हेरौँ ए माइनस बीको होल क्युब भनेको a cube minus b cube minus 3 ab a minus b, a cube minus b क्युबलाई यहीँ हामी राख्न सक्छौँ a cube minus b cube equal to यो भ्यालु यता आउँछ ए माइनस बीको whole cube plus 3 ab ब्राकेटमा ए माइनस बी। ल यो पनि फर्मुला भयो, ए क्युब माइनस बी क्युबको पनि फर्मुला आयो र ए क्युब प्लस बी क्युबको पनि फर्मुला आयो। अब यसपछि हाम्रो एउटा अझै फर्मुला छ, यहाँनिर हेर्न सक्छौँ ए क्युब प्लस बी क्युबको a plus b a square minus ab plus b square र ए क्युब माइनस बी क्युबको a minus b a square plus ab plus b square, ठिक छ। ल सिमिलरली त्यस्तै अब a plus b a square minus ab plus b स्क्वायरलाई जब हामी मल्टिप्लाई गर्छौँ यसलाई योसँग त a cube plus b cube आउँछ। तपाईँहरू आफैले मल्टिप्लाई गरेर त्यो चेक गर्नु होला। त्यस्तै a minus b a square plus ab plus b स्क्वायरलाई multiply गऱ्यो भने a cube minus b cube आउँछ। अब लास्ट भनेको a square minus b square भनेको ए प्लस बी र ए माइनस बी, हामी ए प्लस बी र ए माइनस बीलाई मल्टिप्लाई गर्छौँ भने जस एलाई ए माइनस बीसँग फेरि प्लस बीलाई ए माइनस बीसँग गऱ्यो भने a square minus ab plus ab minus b square, यो कटेर जान्छ a square minus b square आयो। ल यसरी हामी छवटा फर्मुलाको डेरिभेसन सिक्यौँ। ए प्लस बीको whole square a square plus 2 b plus b square, यो हामी हेर्न सक्छौँ यो पुरै फर्मुला, यसको डेरिभेसन पनि हामीले गरिसक्यौँ। तपाईँहरू भिडियो पज गरेर यसको डेरिभेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल अब हामी यसपछि लागौँ यसको एक्सर्साइजतर्फ। मैले पहिला नै भनिसकेको थिएँ कि म स्पिडी म्याथमेटिक्सको बुक लिएको छु र त्यहाँबाट म तपाईँहरूलाई क्वेसन गराइरहेको छु। ल अब हामी क्वेसन गर्छौँ। यो भनेको एक्सर्साइज 8.2 हो, ठिक छ। म जेनरली सबै क्वेसन गराउँदिनँ, जुन कमन कमन छ त्यसबाट एउटा र डिफ्रेन्ट डिफ्रेन्टबाट एउटा। र 1 को ए क्वेसन एउटा हेरौँ। यहाँ भनेको छ find the square of 2x minus 3। ल यसको हामीले स्क्वायर निकाल्नु छ। सोल्युसनमा हेरौँ 2x minus 3 को स्क्वायर। अब हेर्नु यो 2x भनेको ए हो, 3 भनेको बी। त सिम्पली हामी यसमा ए माइनस बीको होल स्क्वायरको फर्मुला युज गर्न सक्छौँ। त a square minus 2ab plus b square.
2 को स्क्वायर 4, x को square x square minus 2 2 जा 4, 4 3 जा 12 x plus 3 3 जा 9। ल कति इजी छ। अर्को बी नम्बर 2 नम्बर हो, एउटा अझै गरिदिइरहेको छु म, p plus 1 by p यसको स्क्वायर निकाल्नु छ। त्यस्तै यो ए हो र यो बी हो, a square plus 2ab plus b square, यो पीले पी कट्छ त पी स्क्वायर प्लस 2 मात्र हुन्छ, 1 बाई पी स्क्वायर आयो एन्सर। त्यस्तै अरू बाँकी सबै सिमिलर सिमिलर नै छ। म एउटा लास्ट अरू क्वेसन गर्छु, जस्तै 2 नम्बर 2 को यहाँ भनेछ एक्सप्रेस, तपाईहरुलाई फर्मुला याद हुनु पर्यो अनि मात्र यो क्वेसनहरू बन्न सक्छ। एक्सप्रेस 2 को म बी नम्बर लिइरहेको छु, 2 को बी को 1, express a cube plus 6a square plus 12a plus 8। यसलाई भनेछ कि express this into perfect क्युब्समा। अब हेरौँ यो क्वेसन हेरेर नै हामीलाई थाहा लाग्छ कि यो कुन फर्ममा छ। A cube plus 3 a square b plus 3 a b square plus b cube, यो भनेको कुन अल्जेब्रिक फर्मुलाको डेरिभेसन हो? ए प्लस बीको होल क्युबको। पहिला फर्मुला लेखौँ। ए प्लस बीको होल क्युब भनेको a cube plus 3 a square b plus 3 a b square plus b cube, ठिक छ। अब हेरौँ a cube solution, a cube plus 6 a square plus 12 a plus 8। अब हेरौँ यो एकदम इजी छ। अब यसलाई हामी यो फर्मुलामा हामी हाल्नु छ, यस्तो फर्ममा हामीलाई लेख्नु छ सिम्पली। ल हेरौँ यहाँ ए भनेको ए नै छ, a cube plus 3 a square b 3, ठिक छ। यहाँ ए के को फर्ममा छ? ए छ, ए स्क्वायर, बी भनेको कति? अब यहाँ हेरौँ 6 ए स्क्वायर हैन, 6 ए स्क्वायरमा अब यहाँ बी कति हाल्छौँ कि 6 ए स्क्वायर हुन्छ? बी को भ्यालु 2 हाल्छौँ, ठिक छ। 3 2 6 ए स्क्वायर भयो, 3 a square b plus 3 a भनेको ए, बी स्क्वायर, बी कति छ? 2 छ हाम्रो, प्लस के हुन्छ? बी क्युब, बी भनेको 2 हो, 2 को होल क्युब, 2 को whole cube, a cube plus यहाँ अब हामी हेर्न सक्छौँ 3 a square b plus 3 a square b plus 3 a b square plus b cube. काट्यौँ, यो फर्मुलामा भइसक्यो हामीको। ए को भ्यालु ए हो र बी को भ्यालु भनेको 2, ए प्लस 2 को होल क्युब, ठिक छ। सिमिलरली यो क्वेसन हामी गर्न सक्छौँ। यो सेक्सन बी थियो हैन, सेक्सन बी थियो। ल अब हामी यहाँ हेर्न सक्छौँ यो 5 number question, apply the necessary formula and find the products. जस्तै एउटा क्वेसन लियौँ हामी, a number x plus 3 x minus 3 solution. अब हामी हेर्न सक्छौँ यो ए प्लस बी र ए माइनस बीको फर्ममा छ, जुन कुन फर्मुला जान्छ? A square minus b square formula छ, ए प्लस बी र ए माइनस बी। सिम्पली यो ए प्लस बी र ए माइनस बीमा छ, त x square x plus 3 x minus 3लाई direct हामी लेख्न सक्छौँ a square minus b square भनेको x square minus 9। Similarly अब हामी अर्को क्वेसन हेर्न सक्छौँ। मैले भनेको थिएँ कि भिन्न भिन्न क्वेसन गराउँछु म, डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू। अर्को यहाँ क्वेसन छ 2 x square plus 5 y square, अर्को 2 x square minus 5 y square. यो पनि सेम छ यहाँ ए प्लस बी र a minus b, a plus b minus b भएको कारणले a square minus b square फर्ममा फेरि यो जान्छ, a square minus b square फर्ममा गयो। 2 2 जा 4, एक्स स्क्वायरको स्क्वायर भनेको x power 4 minus 5 5 जा 25 y square into square भनेको y को पावर 4। कति इजी छ। अरू हामी हेर्न सक्छौँ। अब एच नम्बर एउटा गरौँ, x minus y plus z, अर्को x plus y plus z। यो क्वेसन यहाँ हामी फेरि हेर्न सक्छौँ, यो ए हो र यो बी हो। त्यस्तै यो ए र यो बी, यो ए प्लस बी हैन, यसलाई अब यो हेरौँ यहाँनिर हामी यो क्वेसनमा के छ, यहाँ पनि ए प्लस बी र पनि ए प्लस बी, तर यसलाई हामी अब एरेन्ज गर्नुपर्छ। कसरी हेरौँ, x plus z minus y, अर्को x plus z plus y। अब हामी हेर्न सक्छौँ यहाँनिर a minus b a plus b। अब यो फर्मुलामा गयो, त्यो एक्स ए को होल स्क्वायर माइनस बी को होल स्क्वायर। अब हामी यसलाई ब्रेक गर्न सक्छौँ, x square plus 2xz plus z square minus y square. A plus बीको whole square फर्ममा गयो, a square plus 2ab plus b square minus y square, यो एन्सर भयो। सिमिलरली अब यो अर्को एउटा अझै क्वेसन गराइरहेको छु म, यहाँ हामी अब क्वेसन गर्छौँ। अर्को छ तपाईँको 29 इन्टु 31। क्वेसन के भनेछ, find the product using the formula a plus b a minus b equal to a square minus b square। यो फर्मुला युज गरेर हामीलाई यो क्वेसनलाई सल्भ गर्नु छ। ल अब हेरौँ, यो 29 इन्टु 31 छ, सिम्पली मल्टिप्लिकेसन गरेर हामीलाई गर्नु छैन, यसको लागि हामीले फर्मुला युज गर्नु छ। पहिला यसलाई ए प्लस बी र यो ए माइनस बीको फर्ममा लेख्ने। कसरी, 29लाई हामी 30 माइनस 1 लेख्न सक्छौँ, अर्को 31लाई 30 प्लस 1। अब हेरौँ, यो ए माइनस बी र ए प्लस बीको फर्ममा भयो, अब यो a square minus b square फर्ममा जान सक्छ। A square minus b square, 30को whole square कति हुन्छ, 3 3 9 00 माइनस 1 भनेको 899। सिमिलरली अरू क्वेसनहरू छ, तपाईँहरू गर्न सक्नुहुन्छ। म एउटा यो क्वेसन लेखिदिइरहेको छु यहाँनिर, C number 102 into 98, same तरिका हो यो। यो 100 प्लस 2 भइहाल्छ, अनि यो 100 माइनस 2, यो भनेको 100 को होल स्क्वायर माइनस 2 को whole square, a plus b minus b a square minus b square फर्ममा गयो, 1 1 2 3 4 माइनस 4। अब यसलाई सबट्र्याक्ट गरेर तपाईँहरूले लेख्ने काम तपाईँहरूको। ल अब अर्को क्वेसनतर्फ लागौँ। अरू यहाँ भनेछ 7 नम्बरमा find the product by using the formula a cube plus b cube and a cube minus b cube। ठिक छ। ल अब हामी एक दुईवटा क्वेसन गर्छौँ, योबाट ट्राई गर्छौँ हामी एक्सर्साइज आज सकाउनलाई। X plus 2 x square minus 2 x plus 4। ल हेरौँ, यो पहिला सुरुमा फर्मुला याद छ भने हामी हेर्न सक्छौँ, यो a plus b a square minus ab plus b square term जस्तो लागिरहेको छैन, यो पक्कै यसको फर्मुला होला a cube plus b cube। ठिक छ, a plus b a square minus ab plus b square। ठिक छ। अब हेरौँ कि त हामी यसलाई योसँग डाइरेक्ट मल्टिप्लाई गऱ्यो भने यति आउँछ, तर त्यस्तो गर्नु छैन, फर्मुलाको हेल्पले गर्नु छ। जस कारणले अब यसलाई अगाडि हामी गर्छौँ। अब हेरौँ, यहाँ ए भनेको एक्स छ र बी भनेको 2 छ, र यसलाई हामी अब यो फर्मुलामा राख्छौँ। क्वेसन्स कहाँ, ल यो फर्मुलामा अब हामी राखौँ एक्स प्लस 2, ठिक छ, ए स्क्वायर Minus AB, AB plus B square. हामी हेर्न सक्छौँ, ठिक छ। यहाँ पनि a plus b a square minus ab plus b square same त्यही फर्ममा छ। A plus b a square भनेको x square minus ab x into 2 भनेको 2x plus b square 2 square भनेको 4, सेम फर्ममा आयो। यो भनेको के हो? A cube plus b cube, एक्सको whole cube plus टूको whole cube, ठिक छ। भनेको एक्स क्युब प्लस टूको होल क्युब भनेको 8, टूको होल क्युब भनेको 8। सिमिलरली सबै क्वेसन त्यस्तै छ। अर्को एउटा चाहिँ म गराइदिइरहेको छु, बाँकी सबै आफू तपाईँहरू के गर्नु होला, बुकबाट प्र्याक्टिस गर्नु होला क्वेसन्सहरू। 3a minus 5b, 9a square plus 15ab plus 25b square। ल, यहाँ हामी हेर्न सक्छौँ फेरि a minus b a square plus ab plus b square फर्ममा छ। अलरेडी भनिसकेको छ यहाँनिर कि a cube plus b cube र ए क्युब माइनस बी क्युबको फर्मुला युज गरेर गर्नु छ। त्यो यो पक्कै ए क्युब माइनस बी क्युबको फर्मुला हो मा जान्छ। ए क्युब माइनस बी क्युब भनेको a minus b a square plus ab plus b square। अब यहाँ हामी हेर्न सक्छौँ ए को भ्यालु कति छ, 3a, बीको भ्यालु भनेको 5b। तर हामीलाई यो फर्ममा पहिला ल्याउनु छ, यो पार्टिकुलर फर्ममा, ठिक छ। अब हेरौँ 3a minus 5b, ठिक छ। अर्को a square plus ab, ab भनेको यो 5b plus b square, b square भनेको 5b को होल स्क्वायर। अब हामी हेर्न सक्छौँ a minus b a square plus ab plus b square, a square 9 square, 3 a स्क्वायरको भनेको 9 स्क्वायर भयो, 3a into 5b, 5 3 15ab plus 5b को होल स्क्वायर भनेको 25b square. अब यो कुन फर्ममा छ? यो फर्ममा छ। यसलाई हामी डाइरेक्ट 3a minus 3a को होल क्युब माइनस 5b को होल क्युब लेख्न सक्छौँ। 3 3 जा 9 3 जा 27a cube minus 5 5 जा 25, 25 5 जा 125 b cube answer यसको भयो। अब हामी अर्को नम्बरतिर लागौँ, क्वेसन नम्बरतिर। अर्को यहाँ क्वेसन छ तपाईँको 8 को ए नम्बर। यहाँ भनेछ if x plus y is equal to 5 अनि x y is equal to 3, then find value of x square plus y square। ठिक छ, ठिकै छ क्वेसन। यहाँ सोल्युसन। अब यहाँ हामी हेर्न सक्छौँ एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु निकाल्नु छ। फर्मुला के होला? अब यहाँ हामीले एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु फर्मुला दुईवटा छ, एक्स प्लस वाईको होल स्क्वायर माइनस 2ab, अर्को ए माइनस बीको होल स्क्वायर प्लस 2ab। अब दुईवटा फर्मुलाबाट कुन फर्मुला यसमा युज हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab, किनकि यहाँ ए प्लस बीको भ्यालु दिएछ। ल हामी यो भ्यालुलाई यसमा राखौँ, एक्स प्लस वाईको whole square minus 2ab, A plus बीको भ्यालु छ 5 को whole square minus 2ab, x वाईको भ्यालु कति दिएछ? 3, 25 माइनस 6 कति हुन्छ? 19। ठिक छ, ठिक छ। त्यसो भए अब एउटा अझै क्वेसन गरौँ। B number, if p minus 1 by p is equal to 7, find the value of p square plus 1 by p square। ठिक छ, अब यसको सोल्युसन हामीले गर्छौँ। ल यहाँ p square plus 1 by p square, अब यहाँ ए माइनस बीको भ्यालु दिएछ, यसमा हामी कुन फर्मुला युज गर्छौँ भन्नुहोस्? ए माइनस बीको whole square plus 2ab, p p कटेर जान्छ। ठिक छ, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको भ्यालु दिएछ यहाँनिर 7 को होल स्क्वायर प्लस पिपी कटेर गयो 2 बाँच्यो, 49 प्लस 2 भनेको 51। ठिक छ, ल आजको लागि आज यतिकै गरौँ। म फेरि भोलि आउँछु यसको थर्ड पार्ट लिएर, जुन चार पाँचवटा क्वेसन हामी अरू प्र्याक्टिस गर्छौँ, चार पाँचवटा नभनौँ त छ सातवटा। अनि त्यसपछि यो अल्जेब्रिक एक्सप्रेसन सकेर जान्छ। अनि के भन्छ, यो मेरो युट्युब च्यानल छ राहुल रैदास भनेर, प्लिज सब्सक्राइब र कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला भिडियोलाई र बढीभन्दा बढी सेयर गर्नु होला आफ्नो साथीहरूमा। ल, धन्यवाद।